प्र सुरज सर। त्यस्तै गरी हाम्रो अतिरिक्त क्रियाकलाप विभागबाटै शोभा म्याम दिएको छ भने भाषा शैलीमा 5 अङ्क प्रदान गरिएको छ। जम्मा 50 अङ्कमा भाइ बहिनीहरूको यहाँ मूल्याङ्कन गर्नुहुनेछ हाम्रा आदरणीय जजहरूले। अब हल्ला नगरिकन भाइ बहिनी सुनिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब पहिलो प्रतिस्पर्धीलाई म बोलाउन चाहन्छु ढिलो नगरिकन।
प्यारा साथीहरूलाई न्यानो नमस्कार। आजको यस अतिरिक्त क्रियाकलाप अन्तर्गत कविता प्रतियोगितामा मैले भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। मेरो कविताको शीर्षक रहेको छ आमा। आमा तिमी छौ भगवान भन्दा माथि, तिमी नै हौ मेरो दुःखको साथी। आमा पानी पर्दा तिमीले ओढायौ छाता, तिमी नै जननी मेरो, तिमी नै धरती माता। आफ्नो सन्तानको लागि धेरै कुरा सहन्छौ, दिन होस् या रात सधैँ मेरो साथमा रहन्छौ। मेरो लागि भनेर धेरै कुरा हार्यौ, आफ्नो सन्तानको लागि जुन र तारा पनि झार्यौ। तिमीले पिलायौ कयौ दुधको धारा, तिमी बाहेक जिन्दगीमा कोही छैन सहारा। खेल्दाखेरि जान्छौ आमा अङ्गालीमा खुसी हुँदै, चोटपटक लाग्दा लाग्दा पनि जान्छौ आमासँग रुँदै रुँदै। कहिले नछुटोस् तिम्रो र मेरो साथ, दुःख होस् या सुख, कहिले पनि नछोडोस् तिम्रा हात। धन्यवाद।
न्यानो अभिवादन। मेरो कविताको शीर्षक छ विद्यार्थी। सपना बोकेर विद्यालय छिर्दछ, झोलामा किताब मनमा ज्योति, लड्छ उठ्छ फेरि गिर्छ, भविष्य बनाउने उसको गति, गल्ती गर्छ सिक्छ फेरि, जीवन यही हो जान्दछ, अघि बढ्छ बाटो हेरी, गल्ती सही आफै छान्दछ। शिक्षक शब्दहरू ज्ञान बन्दछ, अन्धकारमा बाटो देखाउँछ, पढाइको मूल्य बुझ्ने भन्छन्, भविष्य तिनले लेखाउँछ। सिक्छ हार क्षण ज्ञानको बाटो बन्द हुँदैन, बल सफलता एकछिन, असफलताको उसलाई छुँदैन। धन्यवाद।
आशा गर्दछ र सदन शिक्षकहरूलाई पनि भाइ बहिनीहरूलाई यस्ता कार्यक्रममा भाग लिनको लागि प्रेरित गर्नु होला भन्ने हामी अपेक्षा राख्दछौँ। अब त्यस्तै गरी भ्रष्टाचार शीर्षकको कविता लिएर कक्षा 10 बाट निलो सदनको प्रतिनिधित्व गर्दै भाइ साजन ठाकुर आउँदै हुनुहुन्छ। भाइ साजन ठाकुर समसामयिक रहेको छ यो पनि।
मेरो प्यारो प्यारो साथीभाइहरूलाई मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ भ्रष्टाचार। जेन्जी आन्दोलनमा धेरै युवाले गुमाएका छन् ज्यान। जेन्जीले पाउनुपर्छ उसको हक र उसको माग र मान। पढेर कमाऊ ज्ञान, बढाउ नेपालको सान।
धन्यवाद भाइ साजन ठाकुरलाई निलो सदनको प्रतिनिधित्व गर्दै समसामयिक विषयवस्तुमा आफ्नो कविता।
मौसम थाहा छ? मौसम थाहा छ नि? ल मौसमको बारेमा ल सुनौँ है त। हिमाल छोपी समरमा बादल कुदेकै थियो, हिमाल छोपी समरमा बादल कुदेकै थियो, उठ्यो नि कालो त्यो गगनमा सातो उडेकै थियो, उठ्यो नि कालो त्यो गगनमा सातो उडेकै थियो। एक दिन र दुई रात नै पानी परेकै थियो, खहरे खोल्सा पनि नदी नै बनिरहेको थियो। पानी अब धरणीले लौ यो थाम्नै नसक्ने भयो, पानी अब धरणीले लौ यो थाम्नै नसक्ने भयो, बाटो घाटो पुल पुलेसा भेट्नै नसक्ने भयो, बाटो घाटो पुल पुलेसा भेट्नै नसक्ने भयो। दसैँ यात्रा बिच परे बान्धव भेट्न गाह्रो भयो, कस्तो कठिन समय टुङ्गो भेटाउन गाह्रो भयो। राजमार्ग सबै बगी गए रोयो धेरै इलाम, राजमार्ग धेरै सबै बगी गए रोयो धेरै इलाम, बजार सबै बन्द भए कोसेली पात के ल्याम।
मावोली ससुराली जताततै बन्धक भएछन्। महापर्वत यसपाली महाझरीले लगेछन्। महापर्वत यसपाली महाझरीले लगेछन्। मान्छेले अन्याय गर्यो यहाँ प्रकृति रिसाइन्। मान्छेले अन्याय गर्यो यहाँ प्रकृति रिसाइन्। दुई दिने रौद्र रूप तेस्रो दिनमा बिसाइन्। दुई दिने रौद्र रूप तेस्रो दिनमा बिसाइन्।
मेरो गाउँ रहेको छ। वनजङ्गल हरियाली भएको ठाउँ, वीरहरूको इतिहास बोकेको गाउँ, छाँगा छहरा नदी अनेक, नेपालको सुन्दर स्थान एक। काममा व्यस्त रहने खास, मेरो गाउँ घुम्न आउने सबैको आस। काठमाडौँ सहरदेखि उत्तरतिर हिमाल देखिने गरी बनेका छन् घर। अनेक जाति अनेक वर्ण, जीविका टार्न गर्छन् अनेक कर्म। गाह्रो साह्रो पर्दा सहयोग गर्ने, दुःख र सुखमा सधैँ अघि सर्ने। रिसोर्ट र पार्कले छ परिपूर्ण, आय स्रोतको माध्यम छन् भरिपूर्ण। साली नदीको शिरमा भएको ठाउँ, प्राकृतिक मनोरम सुन्दर मेरो गाउँ। धन्यवाद।
नमस्कार। मेरो कविताको शीर्षक रहेको छ आमा। आमा तिमी किन थाक्दिनौ, तिम्रो जस्तो सोच हामीले किन सोच्न सक्दैनौ। आमा तिमी किन थाक्दिनौ, तिम्रो जस्तो सोच हामीले किन सोच्न सक्दैनौ। आमा तिम्रो घरको काम होइन कुनै जागिर, तैपनि लिँदैनौ विश्राम किन हो आखिर। हामीले तिमीलाई दिन्छौँ हजारौँ चोट, तिमी रहेछौ समझदार मनमा लिँदैनौ खोट। तिमीले दिन्छौ हामीलाई शिक्षा र ज्ञानी मानी, हामीलाई सिकाउँछौ भविष्यमा बन्नुपर्छ बुद्धिमानी। बन्नेछौ हामी पछि बुद्धिमानी, बनाउनेछु तिमीलाई संसारकी रानी। तिम्रो हेर्छौ फुटेका हात र नारी, तिमीलाई सुहाउँछ चौबन्दी र सारी। देख्न सक्ने छुइनँ तिमीलाई दुखी, बनाउनेछु भविष्यमा तिमीलाई धेरै सुखी। आमा तिमी किन थाक्दिनौ, तिम्रो जस्तो सोच हामीले किन सोच्न सक्दैनौ। धन्यवाद।
10बाट आउँदै हुनुहुन्छ सधु तिवारी र उहाँको कविताको शीर्षक मेरो देश रहेको छ।
धन्यवाद छ सरलाई। आदरणीय सभाका सभाध्यक्ष महोदय, निर्णायक मण्डलज्यू, गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी तथा अन्य मित्रहरूमा म सजु तिवारी र मेरो सदनकोबाट न्यानो अभिवादन। हाम्रो विद्यालयमा हरेक हप्ता हुने अतिरिक्त क्रियाकलाप कार्यक्रम अन्तर्गत आज मिति 2082 साल असोज 24 गते हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा मैले आफैले रचना गरेको कविता यहाँ वाचन गर्न पाउँदा मैले आफूले आफूलाई निकै नै भाग्यशाली ठानेको छु। आजको मेरो कविताको शीर्षक रहेको छ मेरो देश। मेरो स्वाभिमान त्यो चुचुरोमा छ, मेरो स्वाभिमान त्यो चुचुरोमा छ, जहाँ पुरा संसार झुकेको छ, जहाँ पुरा संसार झुकेको छ। अटल घटल त्यो शरीर पनि हिउँभित्र गाडिएको छ। मानवता त्यहाँ अमर छ, मानवता त्यहाँ अमर छ। जबसम्म चन्द्र सूर्यको ध्वजा छ, जबसम्म चन्द्र सूर्यको ध्वजा छ, शान्ति त्यहाँ अवस्थित छिन् जहाँ पुरा संसार विनाशमा छ। शान्ति त्यहाँ अवस्थित छिन् जहाँ पुरा संसार विनाशमा छ। मेरो गौरव ती पुर्खामा छ, मेरो गौरव ती पुर्खामा छ, जहाँ बन्दुकको नाल पनि पुकार्छ। पुरुष महिला बालबच्चा सबै खुकुरीको धार झैँ गर्जिन्छ, पुरुष महिला बालबच्चा सबै खुकुरीको धार झैँ गर्जिन्छ। झुकेन शिर कहिले यो वीरता प्रमाण छ, झुकेन शिर कहिले यो वीरता प्रमाण छ। 2200 2400 राज्य सिङ्गो देशमा अखण्डित छ, 2200 2400 राज्य सिङ्गो देशमा अखण्डित छ। मेरो मातृत्व त्यो माटोमा छ, मेरो मातृत्व त्यो माटोमा छ, जहाँ बुद्धको पाइला छ, जहाँ बुद्धको पाइला छ। मेरो पहिचान त्यही भिडमा छ, जहाँ बहुजातिको झन्डा छ। मेरो स्वतन्त्रता त्यो त्यागमा छ, जहाँ शहीदको मसान छ। मेरो।
धन्यवाद। सधु तिवारी कक्षा 10बाट रातो सदनको प्रतिनिधित्व गर्दै कविता गर्न चाहन्छु र यो छोटो अवधिमा अन्य भाइ बहिनीहरूसँग केही आफ्नो रचनाहरू छ भने यहाँ आएर प्रस्तुत गर्न सक्नुहुनेछ। छोटो समय, हामी धेरै लामो समय लिँदैनौँ। भाइ बहिनीहरूलाई उभ्याइरहेका छौँ हामी, अघि नै मैले भनिसकेँ धेरै लामो समय हामी लिँदैनौँ भनेर।
गरौँ व्यापार सकेसम्म सबै आफ्नो कुरो।
विषयवस्तु र भाव 20 अङ्क, लय छन्द अलङ्कार 10 अङ्क, वाचन शैली प्रस्तुतिकरण 10 अङ्क, भाषा शैली 5 अङ्क गरेर जम्मा 50 अङ्कमा भाइ बहिनीहरूको मूल्याङ्कन भएको थियो। र म तेस्रोबाट तृतीय स्थान हासिल गर्ने भाइ बहिनीको यहाँ नाम लिन चाहन्छु। को हुनुभयो होला तेस्रो स्थान? गेस गर्न सक्नुहुन्छ? के छ, जम्मा 6 जना हुनुहुन्छ, गेस गर्न सक्नुहुन्छ। र तृतीय स्थान हासिल गर्न सफल निलो सदनबाट को हुनुहुन्छ होला? निलो सदनबाट कक्षा 10 का भाइ साजन ठाकुर। एकदम जोरदार ताली बजाइदिउँ भाइलाई, हामी सम्मान गरौँ। यसपछि द्वितीय स्थान हासिल गर्ने दुईजना बराबर अङ्क प्राप्त गर्नुभएको छ। साजनको 35.6 अङ्क रहेको छ भने अब द्वितीय स्थान हासिल गर्ने दुवैजनाको 36 अङ्क रहेको छ। पहिलो यहाँनिर दोस्रो स्थान हासिल गर्न सफल ग्रिन हाउसबाट एकैजना हुनुहुन्छ, दीक्षा चौलागाई, उहाँ दोस्रो हुनुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी अर्को दोस्रो स्थान हासिल गर्न सफल रेड हाउसबाट मोनिका लामा हुनुहुन्छ। जोरदार तालीले मोनिकालाई पनि हामी सम्मान गरौँ भने प्रथम स्थान हासिल गर्न सफल र भाइ बहिनीहरूको गेस के होला? रेड हाउसबाट सधु तिवारी। सबैले मिलाउन सक्नु।